कार्यक्रममा उपस्थित हुनुभएका शहीद परिवार, पत्रकार तथा अन्य आदरणीय जनसमुदायमा मेरो तर्फबाट यहाँहरूलाई सशील अभिवादन। हामी यति बेला मुलुकमा प्रतिगमन भयो, अब यो प्रतिगमनलाई सच्याएर अग्रगमनको दिशामा लैजानुपर्छ। मुलुक गलत दिशातिर गयो। वर्तमान सरकार जो हाम्रै पार्टीको सरकार को त्यसको नायक प्रधानमन्त्रीले नेपालको संविधानलाई कुल्चेर आफ्नै निहित स्वार्थका निम्ति नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो, नेपाली जनताका निम्ति कानुन बनाउने थलो, नेपाली जनताको आवाज बोल्ने थलो संसदको विघटन गरेर उनले साम्राज्यवादी, विस्तारवादी र प्रतिगामी तत्त्वहरूको सेवा गर्न थाले। त्यस कारणले त्यसको विरुद्धमा देशव्यापी रूपमा जागरण अभियान र त्यो जागरण अभियानद्वारा उनका असंवैधानिक प्रतिगामी कदमलाई निस्तेज पार्नुपर्दछ भनेर देशव्यापी अभियान हामीले चलाइरहेका छौँ। मलाई आफ्नै पार्टीको नेताको विरुद्धमा आलोचना गर्नु पर्दाखेरि सङ्कोच पनि लाग्दछ। मित्रहरू, 2075 साल ज्येष्ठ 3 गते हामीले यो देशका ठुला दुईटा कम्युनिस्ट पार्टीहरूको एकता गरेका थियौँ। तात्कालीन नेकपा एमाले, तात्कालीन नेकपा माओवादी केन्द्र, दुईटा पार्टीलाई मिलाएर 2006 सालमा स्थापना भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एक मात्र पार्टी हुनुपर्दछ भनेर हामी लागेका थियौँ। जुन पार्टीले यो मुलुकमा क्रान्ति गरेर सामन्तवाद र साम्राज्यवादलाई परास्त गरेर नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा राज्य सत्ता सञ्चालन गरेर आम रूपमा भएका सबै प्रकारका शोषणहरू, दमनहरूको अन्त्य गरेर यो देशको राष्ट्रिय सार्वभौमिकताको जगेर्ना गर्ने भनेर हामी हिँड्यौँ। यो ठाउँमा 2046 साल भाद्र महिनामा पहिलोचोटि आएको थिएँ। यही ठाउँमा होला सायद हामीले आमसभा गरेका थियौँ। हामीले पञ्चायती निरङ्कुशताको अन्त्य गरेर त्यसलाई ढालेर बहुदलीय स्वतन्त्रताको अभ्यास गर्ने अभियान अन्तर्गत रामेछापका विभिन्न गाउँ गाउँ डुलेका थियौँ। आज फेरि त्यति बेला आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने अभियान अन्तर्गत लागेका थियौँ। आज प्रतिगमन भयो, त्यस कारणले फेरि सङ्घर्षको मैदानमा उत्रनु पर्यो भनेर हामी तपाईँहरूसँग अपिल गर्न आइरहेका छौँ। त्यति बेला राजतन्त्रको निरङ्कुशताको विरुद्ध लडेका थियौँ। आज आफ्नै पार्टीको नेता गद्दारी गर्यो, त्यस कारणले त्यसका विरुद्ध लडौँ भन्न हामी आइरहेका छौँ। हामी एकता गर्ने बेलामा खुसी भएका हौँ। 2053 साल ज्येष्ठ 3 गते एकाडेमीको हलमा, के अरे 2075 साल ज्येष्ठ 3 गते प्रज्ञा प्रतिष्ठानको हलमा हजारौं समर्थक, शुभचिन्तक, पार्टीका कार्यकर्ता, नेताहरूको बीचमा गडगडाहटका साथ नेपाल कम्युनिस्ट पार्टी एउटै बनायौँ भनेर हामीले गर्वसाथ छाती फुलाएका थियौँ। त्यो किन? हामीले 10 वर्षको जनयुद्ध र जनआन्दोलन ल्याएका परिवर्तन गरेर ल्याएका सपनाहरूलाई अब हामीले कार्यान्वयन गर्न सक्ने भयौँ। हामी त्यो दिशामा जाने भयौँ। हामीले नेपाली निमुखा जनताको हितको पक्षमा हामीले काम गर्न सक्ने भयौँ। हामीलाई त्यो राज्य सत्ता नेपाली जनताले जिम्मा लगाएको छ, जहाँबाट हामीले किसान र मजदुरका हक हितका बारेमा हामीले कार्यान्वयन गर्न सक्ने भयौँ, जहाँबाट देशको समृद्धिको बाटो हामीले खोल्न सक्ने भयौँ। हामीले सुखी नेपाली समृद्ध नेपाल बनाउन पाउने हाम्रै हातमा हामीले जिम्मेवारी पायौँ। हामीले यो देशमा लडाईँ लडेर यो देशमा युद्ध लडेर, यो देशमा आन्दोलन गरेर थुप्रै वीर वीराङ्गनाले शहादत प्राप्त गरिसके पछाडि ल्याएको परिवर्तनले democracy is of the people, for the people, by the people भन्ने लोकतन्त्र जनताको हो, is of the people, for the people जनताका लागि हो, बाई the people जनताले चुनेका प्रतिनिधिबाट सञ्चालित हुने हो। यो प्रणाली हामी लागू गर्न सक्ने भयौँ। अब हामीसँग त्यो ताकत जनताले ल्यायो, दियो, यही कुराले खुसी भयौँ। दुईटा अलग अलग भएका पार्टीहरू एउटै बनिसके पछाडि अब हाम्रो ताकत कुनै पनि प्रतिक्रियावादी शक्तिहरूले हामीलाई झुकाउन सक्दैन भनेर हामीले गर्व गरेका थियौँ। तर 3 वर्ष पुग्दा नपुग्दै आज एउटा मुलुकले दुर्भाग्य बेहोर्नु परेको छ, जसलाई हामीले विश्वास गरेर यो देशको बागडोर सञ्चालन गर्नका निम्ति यो देशको पार्टीको नेता बनायो, अध्यक्ष बनायो, जसलाई हामीले यो देशको शासन सत्ता सञ्चालन गर्नका निम्ति देशको नायक बनायो, प्रधानमन्त्री बनायो, उसैले आज हाम्रो पार्टीको विचार, राजनीति दृष्टिकोणबाट गद्दारी गरिदियो, हाम्रो देशको जनताको चाहनाप्रति कुठाराघात गरिदियो। उनले आज जसका कारणले हामीले हाम्रो नेता बन्न सकेन भनेर हाम्रो पार्टीबाट निष्कासन गर्नुपर्ने स्थिति पैदा भयो। 2014 सालमा यही कम्युनिस्ट पार्टीको नेता केशरजङ रायमाझी भएका थिए। 2017 सालमा राजाले बहुदल खाइसके पछाडि केशरजङ रायमाझी भन्नेले जो महामन्त्री थिए तिनले राजाको हुकुमी शासनको समर्थन गरे, बहुदलीय व्यवस्था समाप्त गरेको कुरा समाप्त गरेर राजाको पक्षमा लागेका थिए। आज फेरि अर्को त्यस्तै गद्दार निस्क्यो जसले नेपाली जनताले प्राप्त गरेको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिकलाई सिद्ध्याउनका निम्ति संविधान कुल्च्यो। तपाईहरुको बीचमा मैले संविधान पनि ल्याएको छु। यो हाम्रो संविधान हो। यो नेपाली 2072 साल असोज 3 गते घोषणा गरेको संविधान हो। यो संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने काहीँ पनि दिएको छैन। संविधानको धारा 76 अघि साथीहरूले भनिसक्नुभयो। संविधानको धारा 76 जसले नेपालमा संसदले सरकार गठन गर्ने व्यवस्था गरेको छ। चुनाव भएपछि संसद गठन हुन्छ, संसदले सरकार बनाउने कुरा गरेको छ। त्यहाँ सरकार चुनाव भएपछि सबभन्दा धेरै सिट ल्याउने पार्टी छ, सबभन्दा ठुलो बहुमतको पार्टी भयो भने एउटा धारा अनुसार गठन गर्छ, एउटा दफा अनुसार। कसैले पनि बहुमत सिट ल्याएन भने दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार गठन गर्छ, कल्पना गर्छ यसले। तिनीहरू पनि मिल्न सकेनन् भने संसदको सबैभन्दा ठुलो पार्टी जसले सबभन्दा बढी सिट ल्याएको छ तर बहुमत ल्याएको छ भने त्यसले मैले सरकार गठन गर्छु भन्यो भने त्यसले सरकार गठन गर्छ र त्यसले 30 दिनभित्र आफूलाई बहुमत छ भनेर सिद्ध गर्नुपर्छ। सिद्ध गर्न सकेन भने अर्को पनि विकल्प दिएको छ। कुनै संसदको सांसदले भन्यो मैले सरकार गठन गर्छु, मैले विश्वासको मत ल्याउँछु, अर्थात् संसदबाट मलाई बहुमत सिद्ध गर्छु भनेर भन्यो भने त्यसले पनि सरकार गठन गर्न पाउने। तर त्यसले 30 दिनभित्र विश्वासको मत पाएन भने बल्ल त्यो प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न पाउने यो संविधानको हो। प्रधानमन्त्री केपी शर्मा ओली, खड्ग प्रसाद शर्मा ओली ले खड्ग चलायो। खड्ग भनेको हतियार चलाएर यो संविधान काटी कुल्चिदियो। उसलाई त्यो प्रधानमन्त्री यो संविधानको 76 को 2 अन्तर्गत बनेको, दुई वा दुई भन्दा बढी दल मिलेर बनेको सरकार। यद्यपि नेपाल कम्युनिस्ट पार्टी एक्लै 64% मत छ, तर संसद गठन सरकार गठन गर्ने बेलामा दुईटा पार्टी एकता भइसकेका थिएन। फागुनमा 2052 साल फागुनमा सरकार 3 गते सरकार गठन भएको थियो। त्यति बेला माओवादी केन्द्र अलग्गै, नेकपा एमाले अलग्गै थियो, तर दुईटा मिलेर अब जेठमा चाहिँ पार्टी एकता गर्ने करिब करिब टुङ्गो लागिसकेको थियो। त्यति बेला सरकार गठन गर्ने बेलामा नेकपा एमालेको नेताको रूपमा केपी शर्मा ओली, खड्ग प्रसाद शर्मा ओली र सरकारको प्रस्ताव गर्ने पुष्पकमल दाहाल प्रचण्डले खड्ग प्रसाद ओलीलाई हाम्रो देशको प्रधानमन्त्रीको उम्मेद्वार भनेर प्रस्तावित गर्नुभयो। उपेन्द्र यादवको पार्टीले समर्थन गर्यो, सरकारमा सामेल भयो। त्यति बेला राजपा बनेको थिएन, फोरम थियो। अर्को राजेन्द्र महतोको पार्टीले पनि समर्थन गर्यो, मसालले पनि समर्थन गर्यो। हो, त्यो अनुसार 76 को 2 अन्तर्गत सरकार बन्यो। पार्टी एकता भइसके पछाडि हाम्रो आफ्नै 2/3 बहुमत थियो। एक अनुसारको सरकारको रूप परिवर्तन भयो, तर त्यो सरकारलाई यो संसद विघटन गर्ने अधिकार थिएन, छैन। संसद विघटन गर्ने अधिकार नभइसके पछाडि खड्ग प्रसाद ओलीले पुस 5 गते के भनेर सिफारिस गरे? उनले संविधानको धारा टेकेनन् केही पनि। उनले सिफारिस गरेको सिफारिस पत्रमा प्रधानमन्त्रीले नयाँ ताजा जनादेशमा जानका निम्ति इच्छा गर्यो, यो संविधान संशोधन गर्नु पर्यो। त्यो संशोधन गर्नुपर्ने कारण के? मलाई पार्टीले घेराबन्दी गर्यो। कहाँ घेराबन्दी गर्यो त्यसलाई पार्टीले? कहिले घेरा? अहिले साथीले भनिसक्नु, कुन घेराबन्दी गर्यो? विधेयक फेल गर्यो, गरिदिएन। बजेट फेल गर्यो, गरिदिएन। नीति कार्यक्रम फेल गर्यो, गरिदिएन। सबै कुरा समर्थन गरेको छ, कहाँबाट घेराबन्दी गर्यो? उनलाई घेराबन्दी गर्ने दलालहरू थिए, साम्राज्यवादीहरू थिए, भारतीय विस्तारवादीहरू थिए, मुनाफाखोरहरू थिए, ठुल्ठुला ठेकेदारहरू थिए। उनीहरूले घेराबन्दी गरेका थिए। त्यसकारणले उनीहरूको स्वार्थको निम्ति पार्टीले के भनेको थियो? हामीले त घोषणापत्र दिएका थियौँ, यी काम गर, बाटो कसरी बनाउने, स्वास्थ्य चौकी कसरी बनाउने। अघि साथीले भन्नुभयो एमसिसी भन्ने कुरा उठाउनु भएको थियो। यहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ, सहस्राब्दी चुनौती नियोग भन्ने एउटा संस्था छ अमेरिकाको। त्यो अमेरिकाको संस्थाको सँग नेपालले सम्झौता गर्यो। कहिले गर्यो? अहिले गरेको होइन, सन् 2017 सेप्टेम्बरमा गरेको थियो। त्यति बेला नेपाली काङ्ग्रेसको सरकार थियो, ज्ञानेन्द्र बहादुर कार्की भन्ने अर्थमन्त्री थिए। उनले गएर सम्झौता गरे, अमेरिकाले हामीलाई 50 करोड डलर अनुदान दिने, नेपालमा बाटो र के गर्ने, विद्युतको ट्रान्समिसन लाइन बने 400 केबी। कहाँदेखि? साखुदेखि लप्से फेदी, साखुको माथि लप्से फेदीदेखि भारतको गोरखपुरसम्मको ट्रान्समिसन लाइन बनाउनका निम्ति उसले हामीलाई 50 करोड डलर दिने। हामीले त्यो सम्झौताको विरोध गर्यौँ। त्यो सम्झौता हाम्रो हितमा छैन, यो संविधानभन्दा माथि भयो। त्यो सम्झौतामा के लेखेको छ? त्यो सम्झौतामा संविधान बाजियो भने सम्झौता कार्यान्वयन हुने, यो संविधान खारेज हुने। केपी शर्मा ओलीले, खड्ग प्रसाद शर्मा ओलीले समर्थन गरे। समर्थन त्यति मात्रै गरेनन्, अमेरिकी सुरक्षा रणनीति, अमेरिकाको सुरक्षालाई मध्यनजर गरेको इन्डो पेसिफिक स्ट्रेटेजी, हिन्द प्रशान्त रणनीति भन्ने अर्को एउटा नीति छ अमेरिकाको। त्यो अमेरिकाको रणनीतिले चीन विरोधी घेरा हाल्नका निम्ति नेपाली भूमि प्रयोग गर्ने योजना बनाएको छ। थुप्रै कुराहरू यो भित्र पछाडिका कुराहरू हामीलाई थाहा भयो। जुन हाम्रो संविधानले अनुमति दिँदैन, त्यो भनेको अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा सामेल गर्न हामीलाई अनुमति दिँदैन। छिमेकी त हाम्रो चीन हो, अमेरिका त 8000 कोस टाढा छ, 8000 माइल टाढा छ अमेरिका। चीन हाम्रो छिमेकमा जोडिएको छ, भारत छिमेकमा जोडिएको छ। अब अमेरिकाको सुरक्षाको निम्ति हामीले अमेरिकी सेना यहाँ प्रवेश गर्न दिने, चीन विरोधी गतिविधि गर्नको निम्ति हाम्रो भूमिलाई प्रयोग गर्न दिने, त्यस कारणले हुँदैन, यो देशको हितको विरुद्धमा हुन्छ भनेर हामीले लडेका हौँ। त्यो बारम्बार 2 वर्षदेखि लगातार हामीले लडिरहेका छौँ। संसदमा त्यो सम्झौता दर्ता भएर बसेको छ, त्यो पास गराउनका निम्ति खड्ग प्रसाद ओलीले भन्छन् त्यो सम्झौता पास गराउनुपर्छ। इन्डो पेसिफिक स्ट्रेटेजी यो मैले किन सन्दर्भमा ल्याएँ त भन्दाखेरि त्यो अहिले उनले सिफारिस गरेकोमा सन्धि सम्झौता पास गराउनका निम्ति 2/3 बहुमत चाहियो। सिफारिस पत्रमा छ। 2/3 बहुमत पास गरेर नेपाल अमेरिकी साम्राज्यवादको गुलाम बनाउन दिने हामीले, भारतीय विस्तारवादको गुलाम बनाउन दिने हामीले हुँदैन भनेर हामीले लडाईँ लडिरहेका थियौँ। हामीले त्यही कुराहरू गरेका थियौँ। अब अहिले कोरोनाको महामारीले नेपाली जनताले एउटा ठुलो कहर आतंक बेहोर्नु परिरहेको छ। कोरोनाको सुई ल्याउनका निम्ति 60 अरब रुपियाँ चाहिन्छ, 60 अरब रुपियाँ सरकारले इस्टिमेट गरेको। अहिले चुनावका निम्ति कति चाहिन्छ? अघि युवराजजीले भन्नु 13-14 होइन, गत चुनावमा 25 अरब रुपियाँ खर्च भएको छ। गत चुनावमा मुद्रास्फीतिका कारणले यसपटक चुनाव गर्नु पर्यो भने 50 अरब रुपियाँ खर्च हुन्छ, 50 अरब रुपियाँ। 60 अरब रुपियाँको भ्याक्सिन ल्याउन नेपाली जनतालाई सुई दिएर बचाउनका निम्ति पैसा छैन, अनि 50 अरब रुपियाँ खर्च गरेर चुनाव गर्ने, त्यो पनि 2 वर्ष अवधि बाँकी छ, संसदको चुनाव अवधि बाँकी छ। त्यो के का लागि त भन्दाखेरि केपी ओलीको स्वेच्छाचारी, खड्ग ओलीको स्वेच्छाचारितालाई लागू गर्नका निम्ति यो गर्ने। हाम्रो देशको राष्ट्रपति हेर्नुहोस् न, संसदले विधेयक पारित गर्यो, राष्ट्रपतिले लाल मोहर लगाउनका निम्ति 3 महिना लगाइदिने, तर संसद विघटन गर्ने खड्ग प्रसाद ओलीको सिफारिस 15 मिनटमै गर्ने, 15 मिनटमै लाल मोहर लगाएर पठाइदिइहाल्ने। देश भत्काउन 15 मिनट, देश बचाउनको निम्ति 3 महिना पर्खिनु पर्ने, देश बचाउने कानुन भन्दाखेरि 3 महिना पर्खिनु पर्ने। राष्ट्रपति के खड्ग ओलीको घरको परिवारको सदस्य हो? यो देशको संरक्षक हो, यो देशको अभिभावक हो, यो संविधानको अभिभावक हो। तर यो संविधान च्यात्नका निम्ति राष्ट्रपतिले भूमिका निर्वाह गरिदियो। तपाईहरुलाई राष्ट्रपतिका बारेमा थाहा छ? हाम्रो देश गरिब देश, तर तिनलाई केही समय अगाडि सरकारले के भने 13 करोडको गाडी किन्ने प्रस्ताव ल्याएर 13 करोडको संसदले रोकिदियो, हुँदैन भनेर रोकिदियो। अनि उनको ऐयासी जीवन हेर्नु भएको छ? जानुस् त युरोपका राजाहरू के गर्छन्? युरोपमा अझै पनि राजा छ, साइकल चढेर हिँड्छ राजा, साइकल चढेर। हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष अस्ति बैठक बसाउने भनेर हामीले केन्द्रीय के अरे स्थायी समितिको बैठक बसाउने भनेर हाम्रो केन्द्रीय कार्यालय धुम्माराईमा छ। धुम्माराईमा के अरे प्रधानमन्त्रीको निम्ति सुरक्षाको थ्रेट भयो, त्रास सुरक्षा असुरक्षित भयो। त्यस कारणले पार्टीको केन्द्रीय कार्यालय नगएर बालुवाटारमा केन्द्रीय कमिटीको बैठक बोलाउने। यही फैसला यही गर्ने बेलामा कसरी गरेको थियो तपाईँहरूलाई म बताइदिउँ। यो संसद विघटन गर्नु अगाडि भारतीय जासुसको प्रमुख, रको प्रमुख सामन्त गोयल भन्ने आयो, जासुसको कर्मचारी। अनि त्योसँग हाम्रो देशको प्रधानमन्त्री, देशको शासन सत्ताको